फुल कहाँबाट पाइयो, तपाईँले कहाँबाट आयो त?
फुल हाम्रै साथीभाइबाट आयो।
साथीभाइ कि साथीनीबाट आयो?
होइन, साथीबाट।
हो, जित भएपछि होइन यतिकै पनि सन्जु विक्रम शाह भन्ने बित्तिकै यो एउटा चाहिँ ब्रान्ड छँदैछ होइन, आफ्नै प्रदेशमा छ होइन, त्यो त फुल त धेरै आउने भइगयो नि।
हजुर हजुर, यसो आउँछ अलिअलि भन्नु पऱ्यो।
अब यति ठुलो गेम चलिरहँदा होइन घनश्याम चौधरी, रवि केसीहरूलाई कसरी सम्झिनुहुन्छ यहाँले?
हजुर, है मैले एकदम धेरै सम्झेको छु, किनभने हिजो यो प्रदेशलाई, आज यो गण्डकी प्रदेश जति पनि फ्यान फलोवर्सहरू छ नि, हिजोको त्यो फर्स्ट टाइगर कपले हामीले उपाधि जित्यौँ र अहिले पछिल्लो समय थर्ड टाइगर कप एन्ड अब धेरै योभन्दा अघिल्लो वर्ष चाहिँ।
त्यसको हालत त्यस्तै हो, त्यो नै हो व्यस्तपनको, उहाँहरूले गर्दा नै अलिकति इजी भइरहेको छ।
अब योभन्दा अगाडिको एनबिएमा सन्जु विक्रम शाह टिपटप हेल्प नेपालबाट देखि हामी माझमा हुनुहुन्छ राजन दर्लामी, गण्डकी प्रदेशको लिबिरो। उहाँ कमब्याक हुनुभएको छ। केही गेमहरूमा हामीले देखेका थिएनौँ, उहाँ अहिले देखिनु भएको छ। गेम उहाँहरूले दुईवटा गेम जितिसक्नु भएको छ। अब लगभग लगभग उहाँहरू सेमी फाइनलको तयारीको लागि जाँदै हुनुहुन्छ। म संक्षिप्तमा कुराकानी गर्छु। नमस्कार।
नमस्ते।
अब कस्तो रह्यो गेम? अब दुईवटा गेम तपाईँहरूले जित्नुभयो,
हिजो अलिकति हाम्रो ब्लक पोजिसन अलिकति विक भएको थियो अनि कोसी टिमको साथीहरूसँग चाहिँ हामी एक सेट हार्न पुगेको थियौँ र आज हामीले चाहिँ ब्लक पोजिसन अलिकति करेक्सन गरेर खेल्यौँ। आज चाहिँ जस्ट इजी भयो।
के छ स्थिति, के छ त अब यो प्रतियोगिताको एनबिएको उपाधि जितिएला त?
अब प्रायः सबै टिमहरू राम्रो हुनुहुन्छ होइन, अब खेल जित्नकै लागि खेल्ने हो वास्तवमा, एउटा हारे पनि खेल्ने हो भन्ने टाइपको चाहिँ मन चित्त बुझाउने कुरा हो। सबै टिम जित्न भनेर आएको, अब एउटा युद्ध हो यो, अब कसले जित्ला त्यो त रिजल्ट पछि नै थाहा होला होइन। अब हामी पनि जित्ने नै भनेर आएको हो।
अब तपाईँकै अलिकति कुरा गरौँ न। अब तपाईँ कमब्याक रहनुभयो होइन, तपाईँले दुई तिनवटा दुईवटा जति टाइगर कपै खेल्नु भएन, अन्य नेसनल गेम त कति खेल्नु भएन तपाईँले होइन, अब चाहिँ कमब्याक हुनुभएको हो तपाईँ?
मेरो पारिवारिक समस्या हो वास्तवमा, मेरो आमा चाहिँ बिरामी हुनुहुन्थ्यो, पेटको समस्याले गर्दा चाहिँ म एकदम बढी हस्पिटल बस्नुपर्ने भयो र अहिले आमाको स्वास्थ्यमा सुधार आइसकेपछि र म बिचमा यो बर्खा अब लाग्यो र हामी त एउटा ग्रामीण परिवेशमा हुर्केको मान्छे, अब एक बर्खापछि चाहिँ फेरि खेलौँला भन्ने चाहिँ भएको थियो। अनि सन्जु अनि हाम्रो कोच अनि मेरो साथी भाइ कान्छा अनि हिमालहरूले चाहिँ अब खेल्नु पऱ्यो रिक्वेस्ट गर्नुभयो अनि चाहिँ जस खेलेछौँ, त्यस्तो खत्रै फर्ममा त छैन, जस खेलिरहेछ, जस
तर राम्रै देखिन्छ।
ठिकै अनुभवले होला, नत्र त त्यो ठिकै हो।
अब तपाईँ आउनु भएपछि अब कुञ्जनजीले अब कमै अब चान्स पाउनुहुन्छ क्या हो?
होइन, त्यस्तो होइन, त्यो चान्स पाउँछ। अब कोचहरूले चाहिँ टिमहरूको कम्बिनेसन अनुसार सिचुएसन अनुसार खेलाइराख्नुहुन्छ त्यो चाहिँ।
ए अब तपाईँहरूसँग तिनजना विदेशी खेलाडीहरू हुनुहुन्छ होइन, कम्युनिकेसन कतिको मिलिरहेको छ होइन? अरू बेला त अब तपाईँहरूसँग रवि केसी हुनुहुन्थ्यो होइन, अन्य खेलाडीहरू पनि थिए, उनीहरू छैनन्, अब कम्युनिकेसन कसरी मिलाउँदै हुनुहुन्छ?
हुन्छ। फर्स्ट अफ अल अब हामी भाषा चाहिँ हिन्दी बोलिने हुँदा उहाँहरू पनि हिन्दी बोल्नुहुन्छ। प्रायः मलाई हिन्दी हल्का नलेज छ होइन, टिमभित्र जाँदाखेरि कोर्डिनेसन जस हिन्दी त्यो चाहिँ कोर्डिनेसन गर्न सकिन्छ टिममा, त्यही भएर जो सजिलै भइरहेछ। उहाँ सेटर पनि अब दुईजना प्लेयरहरू सेटर र युनिभर्सल अट्याकर हाम्रो इमरान खान, उहाँहरू त पहिले पनि आएर खेलिसक्नु भएको, नेपालको सबै खेलाडीहरूको चाहिँ कस्तो खेल्छ उहाँहरूलाई सबै थाहा भइसक्यो, त्यही भएर सजिलै छ।
अब यति ठुलो गेम चलिरहँदा होइन घनश्याम चौधरी, रवि केसीहरूलाई कसरी सम्झिनुहुन्छ यहाँले?
हजुर, है मैले एकदम धेरै सम्झेको छु, किनभने हिजो यो प्रदेशलाई, आज यो गण्डकी प्रदेश जति पनि फ्यान फलोवर्सहरू छ नि, हिजोको त्यो फर्स्ट टाइगर कपले हामीले उपाधि जित्यौँ र अहिले पछिल्लो समय थर्ड टाइगर कप एन्ड अब धेरै योभन्दा अघिल्लो वर्ष चाहिँ नेपाल टुर गऱ्यो हाम्रो गण्डकी प्रदेशले। प्रत्येक टुर्नामेन्टमा मेडल टच भइसकेपछि फ्यानहरू बढ्दै बढ्दै गएर अहिले चाहिँ वान अफ the best अब स्टार प्लेयरहरू पनि हाम्रो गण्डकीमा सिभिलमा कुनै पनि तालिम नभइकन राम्रो राम्रो खेलाडीहरू जन्मिएको कारणले गर्दा पनि गण्डकी प्रदेशको फ्यानहरू भएको छ र अब उहाँहरूलाई धेरै सम्झेको छु रवि र उहाँहरूको योगदान त हामीले कहिले पनि भुल्ने छैनौँ। अब उहाँहरूको ठाउँमा हामी पनि जाने हो हुन त होइन, ढिलो चाँडो मात्रै हो। त्यही भएर
भनेपछि राजनजी नि तयारी हुनुहुन्छ विदेश पलायनको लागि, तपाईँ तयारी हुनुहुन्छ?
तयारी चाहिँ छैन भन्न खोजेको, अब खेलकुदबाट बाहिरै भइसकेपछि त केही न केही त गर्नुपर्ने हुन्छ होइन, त्यो हो मेरो कुरा चाहिँ।
अब गण्डकी प्रदेशको टिममा राजन दर्लामी पनि एकजना पुरानो अनुभवी खेलाडी हुनुहुन्छ होइन, अब अन्य त अब कमै नयाँ नयाँ त तपाईँहरूले डेब्यू गर्दै हुनुहुन्छ अनुभव।
हजुर। अब पुरानो भनेको मभन्दा र हामी सबैभन्दा पुरानो चाहिँ सन्जु शाह हो होइन।
उहाँ त भर्खर फेरि कमब्याक गर्नुभएको छ।
उहाँ त अहिले पछिल्लो समय बिचमा के थियो प्रब्लम, त्यत्र उहाँ त हामी मभन्दा लगभग 4 वर्ष सिनियर खेल्नु भएको गण्डकी पश्चिमाञ्चल हुँदादेखि नै पुरानो भनौँ। अब चाहिँ मै 10 वर्ष खेलेँ।
10-11 वर्ष।
अब गण्डकी प्रदेशमा 10 वर्ष खेल्नुभयो तपाईँले, के कमाए के गुमाए जस्तो लाग्छ तपाईँलाई?
मैले कमाएको भनेको जस नाम हो, साथीभाइ कमाएँ। कुनै ठाउँमा अप्ठ्यारो पर्दाखेरि ल राजन दर्लामी है भनेर कुनै ठाउँमा छुट पाएँ, त्यही हो मेरो लागि नै, त्यही हो, सन्तुष्टि हो मनमा, त्यही।
सबैतिर चिन्ने हुन्छ होइन, सामाजिक सञ्जालदेखि प्रत्यक्ष पनि त्यही हुन्छ।
हजुर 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 हजुर, त्यही हो। हजुर,
ल हुन्छ, तपाईँसँग अब थप कुराकानी अन्य खेलको हामी जोड्नेछौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब हामी माझ हुनुहुन्छ सन्जु विक्रम शाह हुनुहुन्छ, म यहाँलाई स्वागत गर्दछु। नमस्कार।
नमस्ते, हजुरलाई पनि धन्यवाद।
सर्वप्रथम तपाईँहरूलाई बधाई छ।
हस्, thank you.
अब खेलको कुरा अलिकति गरौँ, खेल व्यवस्थापन कसरी भइरहेको छ? तपाईँहरूसँग विदेशी खेलाडीहरू 3 जना हुनुहुन्छ, तपाईँहरू अन्य नेपाली खेलाडीसहित गण्डकी अब टप टप स्थितिमा आइसकेको छ। खेलको अवस्था अलिकति कुरा गरौँ न।
खेल अब समारोहमा हिजो अलिकति नराम्रो भइरहेको थियो, अब आज अलिकति कम्युनिकेसनहरू सबै कुरा मिल्यो। अब ब्लक पोइन्टहरू, अब हिमाल भाइ इन्जर थियो, आज अलिक खेल्न सकेर अब ब्लक पोइन्ट राम्रो भएर डिफेन्सहरू सबै राम्रो भएर अलिकति इजी भयो। अनि व्यवस्थापनको कुरामा त अब परदेश अब त्यस्तै हो के अरे, अब जस दुई चारजना मान्छेहरू अब परदेशको अब राम्रो राम्रो मान्छेहरूले साथ दिइराख्नु भएको छ बाहिर ल्याउनको लागि। आर्थिक के प्रब्लम, अब बाहिरबाट सबै अब दाजुभाइहरूले एकदम दाजुभाइ दिदीबहिनीहरूले एकदम सहयोग गर्नुभयो। सबैभन्दा सर्वप्रथम त उहाँहरूलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू नभएको आज ल्याएर हामीले खेलाडी खेलाउन सक्ने स्थिति थिएन, परदेशको हालत त्यस्तै हो। त्यो नै हो व्यवस्थापनको, उहाँहरूले गर्दा नै अलिकति इजी भइरहेको छ।
अब योभन्दा अगाडिको एनबिएमा सन्जु विक्रम शाह टिपटप हेल्प नेपालबाट देखिनुहुन्थ्यो, यसपटक आफ्नै अब प्रदेशबाट खेल्दै हुनुहुन्छ, जित्नुपर्छ भन्ने चुनौती त ठुलो छ नि होइन?
हजुर, जित्नुपर्ने चुनौती धेरै छ। अब टाइगर कपमा नि खेलेको थिएँ गण्डकीबाटै, अब अलिकति लास्टमा कम्युनिकेसन मिलेन, अब गेम हो अपडाउन भइहाल्छ, अब कहिले जित कहिले हार भइहाल्छ। राम्रो खेल्दा खेल्दै पछि गएर हारियो। अहिले पनि धेरै चुनौती छ, जित्न भनेरै आएको सबै टिम, अब एउटा टिमले हो जित्ने। अब हेरौँ, अब राम्रो खेल्यो, राम्रो प्रदर्शन गर्न सक्यो भने अवश्य जितिएला।
अब अन्य कुरो त धेरै आइहाल्छ नै होइन। अब सन्जु विक्रम शाह पनि अब अन्य खेलाडीहरू चाहिँ विदेश गएको गएकै हेर्दाखेरि सन्जु विक्रम शाह पनि अब भा गेमै छोडेर चाहिँ भा विदेश पो गइहाल्छ भन्ने चाहिँ धेरैको प्रश्न रहेछ। यो हालचाल चाहिँ के छ अवस्था, तपाईँको तयारी के छ?
विदेशमा अलि छिटै झ्याप्पै जान्न होला म, सायद अब कमाउन भनेर त्यस्तै जान्न होला।
ए
अब पहिला चाहिँ जान खोजेको पनि हो, अब आफ्नो भाग्यमा त्यही थियो होला सायद, यहीँ खेल्न लेखेको थियो होला। खास कहिले के हुने कहिले के हुने कहिले मिलेन। अब म अहिले 1-2 वर्ष चाहिँ झट्टै जान्न, अब पहिला चाहिँ जान खोजेको, अब मलाई यहीँ बस भनेर रहेछ कि गेम खेलेर, त्यो आफ्नो भाग्यको कुरा होला सायद।
अब अन्य नयाँ खेलाडीहरू पनि कति चाहिँ यो अब एनबिए खेल्न आउनुभएको छ होइन, विदेशी खेलाडीहरू पनि कतिजना हुनुहुन्छ, उहाँहरूको खेल कस्तो लाग्यो, कस्तो खेल्दै हुनुहुन्छ, खेलको प्रगति कति भइरहेको छ? सन्जु विक्रम शाह त भलिबलमा लामो समय लामो इतिहास हो नि त, खेल भलिबलको विस्तार कति भइरहेको रहेछ?
अब स्टार्ट त त्यही हो, अब आर्थिक लगानीहरू नभएपछि अब राम्रो राम्रो प्लेयरहरू अब बाहिर प्लानिङ भइहाल्छन्, आफ्नो लाइफ पनि हेर्न पऱ्यो। अब जे होस् गेम ठिकै छ, पहिलाभन्दा अलिकति स्पिडहरू बढेको छ अब अहिलेको प्लेयरहरूमा। अब बाहिरको प्लेयरहरू ल्याउँदाखेरि अब उनीहरूको डिफेन्सदेखि लिएर होइन, स्पाइक स्किलदेखि लिएर डिसिप्लिनहरूदेखि लिएर सबै कुरा सिक्ने मौका मिल्छ हाम्रो प्लेयरहरूलाई।
त्यही तपाईँहरूले चाहिँ मुख्य सिक्न सक्नुहुन्छ।
हजुर, हामीले त्यही मुख्य त्यही सिक्न सकिन्छ। उहाँहरूको स्किलहरू धेरै माथि छ हाम्रोभन्दा।
अब दावेदार टिम त सबै छ, सन्जु विक्रम शाहको नजरमा चाहिँ यहाँ आउनेमा अहिले दावेदार टिम चाहिँ को लागिरहेछ?
अहिले दावेदार त मेन टिपटप नै हो, अब आफ्नै क्लब होइन पहिलाको, अब उहाँहरू नै एकदम दावेदार हुनुहुन्छ।
टिपटप नै हो।
अब भए पनि मणिमुकुन्द पनि राम्रो हुनुहुन्छ, उहाँबाट नै बाहिरको प्लेयर आउनुभयो। टप त टप नै छ सबै, अब अलिकति हेर्दाखेरि टिपटप अलि टप लागिरहेको छ, अन्त टप त सबै टप नै हुन्छ, सबैसँग चुनौती नै छ।
हस्, धन्यवाद छ। अन्य अब खेलमा पनि म कुराकानी जोड्नेछु, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जितको शुभकामना छ।
हस्, thank you, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।